नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यस बेला कार्यक्रम सञ्चालिका म रोजिना लामा उपस्थित भइसकेकी छु। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर छलफल अनि बहस हामीले गर्दै आएका छौँ। आज भने फरक विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ। विशेष गरी आज ह्योल्मो समुदायको विषयमा हामी कुराकानी गर्नेछौँ र ह्योल्मो समुदायमा हुने प्रथा परम्परालाई कसरी निरन्तरता दिइरहेको छ र अझ सशक्तिकरण बनाउनको लागि महिलाहरूको के कस्ता भूमिकाहरू रहन्छन् भन्ने विषयमा मुख्य केन्द्रित रहनेछौँ। यसै विषयमा कुराकानी गर्नका लागि आजको मेरो अतिथि हुनुहुन्छ नेपाल ह्योल्मो महिला संघकी अध्यक्ष किन्जो ओमु ह्योल्मो हुनुहुन्छ। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ,
टासिदेले धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यस्तै सङ्घ संस्थाको कामहरू भयो हैन। हाम्रो आफ्नै ह्योल्मो समाजमा अब ह्योल्मो जातिको संस्था पनि छ, त्यहाँको चाहिँ म सल्लाहकार पनि हुँ।
हजुर
अनि त्यहाँको कामहरू पनि परिराखेको हुन्छ, मलाई सम्झिरहनुहुन्छ उहाँहरूले, त्यहाँ पनि जान्छु। अनि ह्योल्मो महिला संघ पनि छँदैछ। अब ह्योल्मो महिला सङ्घले पनि कार्यक्रमहरू अस्ति भर्खर एउटा कार्यक्रम एकदमै एउटा नीतिगत रूपमा नै एउटा कोषे ढुङ्गाको रूपमा एउटा निस्कन सक्ने कार्यक्रम पनि हामीले गर्न सक्यौँ ह्योल्मो मिडिया ग्रुप र हाम्रो लाहोर निप संस्थाको सहयोगमा। त्यस्तै त्यस्तै कामहरूमा चाहिँ बिजी छु भन्नुपर्छ होला मैले।
हजुर, तपाईँ नेपाल ह्योल्मो महिला संघकी अध्यक्ष हुनुहुन्छ। यो संस्था चाहिँ कहिले गठन भयो र कति वर्ष भयो?
हजुर, हाम्रो यो ह्योल्मो महिला संघ भनेको चाहिँ कस्तो हो भन्दाखेरि पहिला हाम्रो जातीय संस्था थियो, नेपाल ह्योल्मो समाजसेवा संघ भनिन्छ।
हजुर,
र हजुर, यो जातीय संस्थासँग चाहिँ हामी चाहिँ एउटा महिला विभागको रूपमा काम गरिरहेका थियौँ पहिलादेखि नै।
यसको भातृ सङ्गठन? हजुर,
अब जहिलेदेखि चाहिँ यो ह्योल्मो संघ गठन भयो त्यहाँदेखि नै एउटा महिला विभाग भनेर गठन भयो र त्यो महिला विभागबाट नै नेपाल ह्योल्मो महिला संघ भनेर छुट्टै एउटा कानुनी एउटा अस्तित्व भएको महिलाहरूको संस्था बनाउनु पर्छ भनेर नै यो गठन भएको हो। यो चाहिँ 2067 भदौको 7 गते चाहिँ हामीले विधिवत विधानता यो स्थापना भएको हो भने योभन्दा धेरै अगाडि हाम्रो स्थापना चाहिँ 2062 सालमा नै यो स्थापना भइसकेको एउटा हाम्रो संस्था हो।
पुरानो संस्था। तपाईँ संस्थापक अध्यक्ष हो कि पछि हुनुभएको तपाईँ?
हजुर, म चाहिँ संस्थापक अध्यक्ष होइन, त्यो बेला म संस्थापक महासचिव चाहिँ हुँ।
हजुर हजुर,
त्यो बेला म महासचिव थिएँ। त्योभन्दा अगाडि हाम्रो पेमा लामा ह्योल्मो र निमा याङछेन ह्योल्मो हुनुहुन्थ्यो।
ए हजुर।
उहाँहरू पनि यो तदर्थ समितिमा नै चेन्ज हुनुभएको अध्यक्षहरू हुनुहुन्थ्यो र विधानतः चाहिँ अब चाहिँ निमा याङछेन ह्योल्मोज्यू हुनुभयो र त्यसपछिको चाहिँ म भएको हो।
62 सालदेखि 2082 साल भने चाहिँ लामो समय भइसकेको छ होइन।
हजुर
यो सङ्घमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ? कार्य समितिमा को को हुनुहुन्छ यहाँहरूको अहिलेकोमा चाहिँ?
हजुर, हाम्रो चाहिँ सदस्यहरू भनेको हाम्रो नुवाकोट जिल्लामा छुट्टै हुनुहुन्छ, सिन्धुपाल्चोकमा छुट्टै हुनुहुन्छ, त्यस्तै गरी लमजुङमा पनि हुनुहुन्छ, कास्कीमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, त्यहाँ पनि हाम्रो समूहहरू हुनुहुन्छ।
विभिन्न सङ्गठनहरू चाहिँ विभिन्न जिल्लामा विभिन्न भेगमा चाहिँ तपाईँहरूले विस्तार गरिसक्नु भएको छ।
हजुर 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 हजुर, हामीले विस्तार गरिसकेका छौँ र हाम्रो यो केन्द्रमा पनि हाम्रो सदस्यहरू हुनुहुन्छ।
हजुर, कतिजना?
त्यस्तै हाम्रो 200 चान्चुन सदस्यहरू हुनुहुन्छ त्यसमा।
हजुर,
अनि त्यस्तै गरेर हाम्रो कार्य समितिमा चाहिँ हाम्रो धेरै ठुलो चाहिँ छैन, किनभने अलिकति जुझारु मान्छेहरू मात्रै हामी कार्य समितिमा बस्नुपर्छ भन्ने हाम्रो महिलाहरूको मान्यता हो। किनभने जम्बो टोली बनायो भरे काम गर्दाखेरि कोही पनि उपस्थित नभइदिने, कोही पनि नखटिदिने भयो भने चाहिँ त्यो एउटा सङ्घ संस्था भनेको चाहिँ खालि देखाउने ठाउँ मात्र होइन कि यो काम गर्ने ठाउँ हो भन्ने पनि हाम्रो मान्यता भएको कारणले हाम्रो चाहिँ 13 जना मात्र हुनुहुन्छ।
काम। हजुर हजुर, 2062 सालदेखि सुरुवात गरे पनि 2067 सालमा चाहिँ तपाईँहरूले वैधानिक रूपमा दर्ता गर्नुभएको।
हजुर
हजुर, दर्ता गर्नुभएको छ भने राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ तपाईँहरूलाई थाहा नै होला होइन? पक्कै पनि हाम्रा विभिन्न आदिवासी जनजातिहरूको यो विभिन्न सङ्घ संस्थाहरू चाहिँ त्यहाँ पनि दर्ता हुने चलन छ है। दर्ता गर्नुभएको छ?
हजुर, हामी चाहिँ कस्तो भन्दाखेरि हाम्रो संस्था चाहिँ दर्ता नहुँदै हामी चलिराखेका थियौँ होइन।
हजुर हजुर
चलिराखेको बेलामा पनि हाम्रो महिला महासङ्घमा चाहिँ हाम्रो स्टेला तामाङ म्याम हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँले चाहिँ अलिकति हामीलाई अलिक गाइडेन्स पनि गरिरहनु भएको थियो त्यो बेलामा र ह्योल्मो महिला हजुर उहाँको पालामा उहाँले अलिकति कार्यक्रमहरूमा लानुहुने, त्यहाँ भाग लिन लगाउने त्यस्ता कार्यक्रमहरूमा भाग चाहिँ हामी लिइरहेका थियौँ।
हजुर, उहाँकै पालामा। हजुर हजुर,
एउटा टचमा चाहिँ थियो हामी त्यो बेला।
हजुर।
र बिचमा आएर के भयो भन्दाखेरि यो 2063 सालमा आउँदाखेरि चाहिँ हाम्रो ह्योल्मो समुदायमा चाहिँ एउटा विवाद उत्पन्न गर्ने केही व्यक्तिका समूहहरूले चाहिँ एउटा विवाद उठाइदियो कि हाम्रो ह्योल्मो भनेको चाहिँ हाम्रो 2054 को राजपत्रमा नै हाम्रो सूचीकृत जाति भनेर ह्योल्मो हो हाम्रो।
हजुर। हजुर। हजुर।
तर उहाँ त्यो केही व्यक्तिहरूले चाहिँ के भन्नुभयो भने होइन यो ह्योल्मो होइन योल्मो हुनुपर्छ भन्ने किसिमको एउटा इस्युहरू उठाएर चाहिँ ह्योल्मो सङ्घलाई नै एउटा भनौँ न आक्रमण गर्यो। त्यो बेलामा ठुलो आक्रमण गरेर उनीहरूले ह्योल्मो सङ्घलाई नै उनीहरूले एउटा भनौँ हाइज्याकै भन्छु म चाहिँ है, त्यसलाई हाइज्याक गरेर लानुभयो।
हजुर। हजुर। हजुर।
सङ्घको प्रमाणपत्रहरू सबै चेन्ज गरे उनीहरूले। यस्ता यस्ता किसिमको गतिविधिहरू गर्दै गइसकेपछि अब त्यो असह्य भएको कारणले मुद्दा पनि हाल्नु पर्यो ह्योल्मो सङ्घले।
मुद्दा पनि भयो है।
ह्योल्मो सङ्घको त्यो जो कार्य समितिमा रहिरहनु भएको छ उहाँहरूले चाहिँ त्यो अर्को समुदायहरू जो इस्यु उठाउने समुदायहरूलाई चाहिँ मुद्दा हालेर चाहिँ त्यो मुद्दाको क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि हामी ह्योल्मो महिला सङ्घ त भर्खर भर्खर गठन भएर एउटा सञ्चालन भइरहेको थियो अनि हामी दर्तामा जान्छु भनेर हामीसँग लोगो पनि थियो, लेटर हेड पनि हामीसँग थियो, छाप पनि थियो, सिर्फ हामीले एउटा दर्ता चाहिँ गर्न पाएन त्यो बेला।
हजुर।
अनि के भयो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ तपाईँहरूको अहिले विवाद छ, अहिले चाहिँ तपाईँहरूको कुनै पनि ह्योल्मो लेखेको संस्थाहरूलाई चाहिँ हामी अब दर्ता पनि गर्दैनौँ, के पनि गर्दैनौँ, यो मुद्दामा विचाराधीन अवस्थामा छ भन्ने कुरा भइसकेपछि हामीले दर्ता नभइकन पनि हामीले धेरै काम गऱ्यौँ कि हामीले समाजमा बसेर एउटा लोगो छ हामीसँग, लेटर हेड छ, छाप छ र त्यत्तिको भरमा हामीले ठुला ठुला कामहरू गऱ्यौँ भनौँ न समाजमा।
हजुर। हजुर। हजुर।
जुन बेला ह्योल्मो सङ्घ ठप्प थियो त्यो बेलामा ह्योल्मो सङ्घको हाम्रो पदाधिकारीहरूलाई जानकारी नदिकन बाहिर बाहिर बसेर केही गुटका समुदायहरूले चाहिँ समूहहरूले चाहिँ योल्मो भनेर चाहिँ उनीहरूले अधिवेशन गरेर गएको अवस्था थियो। एकदमै अन्यायपूर्ण नै भएको थियो त्यो बेलामा।
हजुर, योल्मो र ह्योल्मोमा चाहिँ के फरक छ त? अब तपाईँहरूको यहाँ विभिन्न विवाद भयो, मुद्दाहरू पनि चल्यो होइन। अब जस्तै प्रशासन अब प्रहरी कार्यालयसम्म पुग्यो अरे होइन, ठुलै विवाद भयो होइन। अब त्यसमा पनि त्यति हुँदा हुँदा पनि तपाईँहरूले चाहिँ आफूले चाहिँ आत्मसात गर्दै आफ्नो समुदायको लागि त्यो काम गर्नुभयो। वास्तवमा ह्योल्मो र योल्मोमा चाहिँ के फरक छ त?
मैले अघिको प्रश्नको उत्तरै मैले प्रश्न के अरे यो फुल्ली भन्न पाएन जस्तो लाग्यो कि म एकचोटि फेरि त्यसलाई नै जोडेर भन्छु है।
हजुर, हुन्छ हुन्छ।
अब त्यो भइसकेपछि कस्तो भने ह्योल्मो सङ्घ नै एउटा हुन्छ नि स्थिर नभइसकेपछि ह्योल्मो महिला सङ्घ र नेपाल ह्योल्मो विद्यार्थी सङ्घ भनेर छ हाम्रो, यो दुईवटा सङ्घले यति राम्रोसँग समाजलाई चाहिँ हाँकेको हो कि जब मुद्दामा गइसकेपछि हामीलाई त्यसको रिजल्ट आउनलाई 5 वर्ष लाग्यो।
हजुर। हजुर।
2067तिर मात्र हामीलाई यो भनौँ न त्यो मुद्दाको फैसला 5 वर्ष हामीले कुर्न पर्यो।
यो फैसला हुनको लागि 5 वर्ष भयो होइन? फैसला चाहिँ कसको पक्षमा आयो त? योल्मोकोमा आयो कि योल्मोकोमा आयो?
ह्योल्मोको पक्षमा भयो, अवश्य पनि ह्योल्मोको पक्षमा आयो, किनभने ह्योल्मो जातिलाई चाहिँ अन्याय नै भएको थियो त्यो बेलामा।
हजुर।
हाम्रो सबै संस्थाहरू खोसिएर लाने, नक्कली कागजहरू बनाउने, कागजहरू हरायो भनेर प्रतिलिपि निकाल्ने, त्यसमा पनि योल्मो लेखेर ल्याउने, ती सबै कुराहरू फेरि हामीले चाहिँ मुद्दा हाल्दाखेरि चाहिँ जसले चाहिँ योल्मो भन्नेहरूलाई सहयोग गरेका थिए त्यो सबैलाई हामीले मुद्दा हालेको। नेपाल सरकारको मन्त्री परिषद, जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, अनि जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ भयो हाम्रो, अनि त्यस्तै गरी भाषा आयोग होइन, भाषा आयोग होइन हाम्रो के अरे यो हाम्रो यो छ नि टियुको भाषा विश्व भाषा कलेज, हजुर विश्व भाषा कलेज, यिनीहरूलाई चाहिँ हामीले हालेको।
हजुर हजुर। विवाद विश्व भाषामा? हजुर, विश्व भाषा।
अनि सिडिओ कार्यालय पनि हालेको, किनभने उहाँहरूले प्रमाणपत्रमा चाहिँ त्यो ह्योल्मोलाई मेटेर योल्मो लेखेर ल्याउनु भएको थियो त्यो अर्को समूहहरूले।
हजुर। हजुर। भनेपछि त अब यहाँ चाहिँ सामान्य कुरा थिएन, निकै नै अब राज्यतर्फबाट पनि हाइज्याक भएको भन्न मिल्छ।
हजुर हाइज्याक भएको हो। र हामीले पछि गएर चाहिँ सदैव यो मुद्दा भनेको सत्यको नै जित हुनुपर्छ नि त, त्यो हिसाबले पनि हाम्रो मुद्दा चाहिँ सफलताका साथ हामीले जित्यौँ।
हजुर।
ह्योल्मोको पक्षमा फैसला भयो र ह्योल्मो समाज सेवा सङ्घलाई चाहिँ यथावत कार्य गर्न दिनु भनेर हाम्रो ह्योल्मो पक्षमा फैसला आइसकेपछि मात्रै हाम्रो ह्योल्मो महिला सङ्घले पनि गएर चाहिँ एउटा विधानत हामीले संस्था चाहिँ दर्ता गर्न सकेका हौँ।
हजुर, यो योल्मो भन्ने चिज चाहिँ कहाँबाट आयो, को व्यक्ति आयो, कसरी आयो त यो बिचमा? अब योल्मो हुँदा हुँदै अब थरै चेन्ज गरेर होइन, योल्मो चाहिँ कसरी सुरुवात भयो, के कारणले चाहिँ उत्पन्न भयो यो? अब आयो योल्मो चाहिँ अब यहाँनिर
अब यो योल्मो भन्ने मान्छेहरू पनि पहिला चाहिँ त्यो अगुवा भन्छु म, योल्मो भन्ने सबै मान्छे भन्दिनँ म अहिले।
योल्मो समुदायकै व्यक्ति हो कि होइन? हजुर।
योल्मोको इस्यु उठाउने हेड भनौँ न एउटा जो अगुवा हुनुहुन्छ उहाँ चाहिँ ह्योल्मो नै हो।
हजुर।
पहिला उहाँले ह्योल्मो स्वीकारेरै हिँड्नु भएको मान्छे हो। ह्योल्मो सङ्घको पनि एउटा आधिकारिक एउटा केन्द्रीय सदस्य भएर हिँड्नु भएको मान्छे हो।
जब एउटा पदको लागि जब एउटा इस्यु एउटा भयो नि, उहाँहरूको एउटा पदमा कुनै असन्तुष्टि भएको कारणले हो जस्तो लाग्छ मलाई। त्यसपछि गएर चाहिँ योल्मो भनेको चाहिँ एउटा झगडाको बिउ मात्रै हो, केही पनि होइन यो।
केही होइन। अब हमा के अरे ह आदि ह चाहिँ खुट्टा काटेको आयो अनि यो लेख्यो होइन त?
हजुर
हजुर, यो केही होइन, व्यक्ति अब ह्योल्मो समुदायकै केही व्यक्तिले चाहिँ यस्तो अवस्था आयो।
एउटा हजुर हजुर
ल, तपाईँले यति भन्दै गर्दा तपाईँको नागरिकतामा चाहिँ ह्योल्मो छ कि योल्मो लेखेको छ?
यस्तो छ। अब हाम्रो पालामा चाहिँ कस्तो भने हामी त स्कुल पढ्दै गरेको, हामी चाहिँ कस्तो छ भने हाम्रो कतिजनाले थरहरू लेख्नुहुन्छ नि त।
हजुर।
म चाहिँ लामा थरी नै हो। हाम्रो ह्योल्मो जातिमा पाँचवटा चाहिँ लामा थरीहरू हुन्छ, म चाहिँ एउटा लामा थरी परेँ।
हजुर, लामा थरी। हजुर हजुर हजुर
अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने यो लामा थरीहरूले चाहिँ लामा नै लेख्नुहुन्छ के नागरिकतामा पनि, अनि त्यो भएर मेरो चाहिँ लामा नै छ।
हजुर हजुर, भनेपछि हजुर
तर मैले अरू सबै चिजहरूमा चाहिँ म ह्योल्मो नै लेखेर जाँदैछु अहिले चाहिँ।
हजुर। अब यो यस्ता किसिमका विवाद अहिले पनि छन् है। अब ह्योल्मो र योल्मोको विषयमा विवाद छन्, तपाईँहरूकै पक्षमा फैसला भए पनि यो विवाद चलिरहेका छन् र यो निरन्तरता चाहिँ कहिलेसम्म हुन्छ जस्तो लाग्छ? अब कसरी समस्याको समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, यसको विवादको निरन्तरता छैन, म चाहिँ यही भन्छु है।
हजुर, अहिले फेरि अब तपाईँ छैन भन्दै हुनुहुन्छ, महिला महासङ्घमा दर्ता भएका संस्था छन् नि, योल्मो महिला सङ्घ भनेर दर्ता भएका छन्।
किनभने दोस्रो पल्ट
अब छैन कसरी भनौँ, छ कसरी भनौँ, ल तपाईँले भन्नुहोस् न।
यो विवाद चाहिँ टुङ्गिसकेको हो। जब चाहिँ नेपाल ह्योल्मो समाज सेवा सङ्घले चाहिँ दुईचोटि चाहिँ अदालतबाट चाहिँ ह्योल्मोको पक्षमा फैसला हामीले जितिसकेको अवस्था छ।
दुई पटक।
हजुर, दुई पटक हामीले पहिला उता मुद्दा हाल्यौँ, त्यो पक्षहरू योल्मो भन्नेहरूलाई पक्षलाई मुद्दा हाल्यौँ र हामीले जित्यौँ।
हजुर।
फेरि पनि उहाँहरूले हामीलाई हाल्नुभयो, फेरि हामीले जित्यौँ। भनेपछि ह्योल्मो सङ्घ चाहिँ एकदमै अडिग छ। त्यो ह्योल्मो सङ्घ चाहिँ जब हाइज्याक भयो त्यो बेलामा चाहिँ नि यो योल्मो महिलाहरू गठन गर्ने जस्तो यताउता धेरै कामहरू गर्नुभएको रहेछ उहाँहरूले, त्यसलाई हामी मान्दैनौँ। र हाम्रो निरन्तरता र हाम्रो यो जति पनि ह्योल्मो समाजले चाहिँ योगदान दिनुभएको कुराहरू छ त्यो चाहिँ हामी चाहिँ ह्योल्मो सङ्घ जुन बेलामा एउटा यथावत रूपमा चलिरहेको छ त्यसलाई मात्र हामी टेकेर मान्ने छौँ भनेर भन्नुपर्छ होला मैले। र अर्को चाहिँ कस्तो भन्दाखेरि योल्मो भन्ने समस्या छैन हाम्रोमा। के हो भन्दाखेरि नेपाल सरकारले सूचीकरण गरेको ह्योल्मो हो, यो ह्योल्मो नै हो, राजपत्रमा प्रकाशित पनि ह्योल्मो हो।
नेपाल राजपत्रमा प्रकाशित। हजुर।
र फैसला हामीले जुन हामीले सर्वोच्च अदालतबाट जित्यौँ त्यो पनि ह्योल्मोकै लागि भएको छ, ह्योल्मो सङ्घको लागि भएको छ। र ह्योल्मो सङ्घले जहिले पनि ह्योल्मो जातिलाई नै अपनाएको छ, ह्योल्मो पहिचानलाई अपनाएको छ। तपाईँले हेर्नुहुन्छ भने हेलम्बु गाउँपालिकामा धेरै ह्योल्मोहरूको सघन बस्ती भएको हाम्रो थाकथलो हो नि त। त्यहाँ हेर्नुहोस् तपाईँले अध्यक्षज्यूहरू लगायत त्यहाँका कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूले जहिले पनि उहाँहरूले ह्योल्मो नै लेख्नुहुन्छ, योल्मो लेख्नुहुन्न नि त। र जति पनि अहिले बालबालिकाहरू आउनु भएको छ, अघि मैले भने मेरो त लामा छ, तर हामीभन्दा पछिको जति पनि पुस्ताहरू हुनुहुन्छ उहाँ बालबालिकाहरू भाइ बहिनीहरूले चाहिँ ह्योल्मो नागरिकतामा नै ह्योल्मो लेखेर आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
भनेपछि अब कति कुरा चाहिँ अब जस्तै जातीय सङ्घ संस्थामा त दर्ता भइसकेको छ होइन, आउने अब तपाईँको बस्तीमा तपाईँहरूले चाहिँ अब ह्योल्मो समुदायलाई जति सकेको छ अब ह्योल्मो लेख्नुपर्छ, फैसला हाम्रै पक्षमा भइसकेको छ भन्ने कुराहरू त तपाईँहरूले सक्दो प्रचार प्रसार त गरिरहनु भएको छ होइन। तर केही व्यक्तिहरू यो ह्योल्मो चाहिँ अब नक्कली हो, योल्मो चाहिँ सक्कली हो भनेर होइन विभिन्न कार्यक्रमहरूमा सङ्घ संस्थामा सङ्गठनहरूमा हिँडिरहेका हामीले देख्न सक्छौँ नि होइन। अब यो अवस्थामा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त?
अब यो म चाहिँ के भन्छु भने
अब को नक्कली र सक्कली चिन्न गाह्रो भयो क्या। अब जस्तै सबै मान्छेलाई यो जानकार पनि भएन, फैसला भयो भन्ने कुराहरू होइन। अब आज तपाईँले मिडियामा भन्दै हुनुहुन्छ, केही व्यक्तिले थाहा पाउनु होला, तपाईँको समुदायमा थाहा पाउला होइन। अब सबैको ठाउँमा हामी पुग्न सक्दैनौँ नि त होइन। अब यो विवादलाई त अब जसरी भए पनि त अब एक ठाउँमा ल्याउनै पर्ने अवस्था छ नि होइन। अब योल्मोलाई पनि योल्मोमा ल्याउनु पऱ्यो कि योल्मो योल्मोमा जानु पऱ्यो? अब यो एक ठाउँमा हुनको लागि चाहिँ के गर्न सकिन्छ हामीले अब?
होइन, यस्तो हो, अब योल्मो चाहिँ अब ह्योल्मो बन्न खोजेको हो, तर अलि म पृथक छु है भनेर देखाउन खोजेको हो।
हजुर।
तर कतिजना योल्मो भन्नेहरू ह्योल्मो पनि होइन कि उनीहरू, हामीलाई थाहा छ नि उनीहरूको थाकथलो कहाँ रहेछ, उनीहरू के भाषा बोल्छन्, उनीहरूको परिवारमा के भाषा बोल्छन्, त्यो त हामीलाई थाहा छ नि।
हजुर
त्यही भएर ह्योल्मो भनेको एउटा ठुलो समुदाय हो भने योल्मो भनेको एउटा डिस्टर्ब गर्ने एउटा तत्त्वहरू हुन्।
हजुर
उनीहरू भनेको ह्योल्मोको प्रगतिमा बाधा पुर्याउने, ह्योल्मोलाई अघि बढ्न नदिने, यिनीहरूलाई समस्यामा मात्रै पार्नलाई चाहिँ हामी त्यो गर्छु भन्ने हिसाबले चाहिँ उहाँहरू खडा हुनुभएको हो।
हजुर।
कतिजना योल्मो भन्नेहरू ह्योल्मो पनि होइन, त्यो चाहिँ एकदमै प्रष्टसँग म भन्न चाहन्छु, त्यसको प्रमाण पनि छ।
वेशभूषा लाउँदैमा योल्मो ह्योल्मो हुन सकेन होइन?
हजुर हजुर हजुर, उहाँहरू चाहिँ ह्योल्मो हो भन्नुहुन्छ, वेशभूषा लाउनुहुन्छ, तर उहाँहरूको बोली भाषा हेऱ्यो भने, गीतहरू गाएको सुन्यो भने त्यो प्रष्ट थाहा हुन्छ।
हजुर।
र हाम्रो थाकथलोमा बस्ने ह्योल्मोहरूले पनि भन्नुहुन्छ कि उनीहरू चाहिँ ह्योल्मो होइन है, पछि बनेको ह्योल्मोहरू हो भन्नुहुन्छ कि। त्यही भएर यहाँ चाहिँ एउटा ह्योल्मो जाति छ, एउटा चाहिँ नियो ह्योल्मो भन्छ है म चाहिँ त्यसलाई, नयाँ बनिएका ह्योल्मोहरू के, नियो ह्योल्मो, उनीहरू चाहिँ पछि बनिएका, थाहा छैन मलाई।
हजुर। न्यु योल्मो है। हजुर। यस्ता किसिमका भ्रामक प्रचार प्रसार छर्नुभन्दा पनि बरु सहकार्यमा अब होइन सहमतिमा मिलेर जाँदा राम्रो हुन्छ भन्नुहुन्छ तपाईँ?
एउटा कुरा म के जोड्न चाहन्छु भने, अब तपाईँले भन्नुभयो यहाँ चाहिँ विवादहरू हामी अलिकति कन्फ्युजनमा भए भन्ने कुरा पनि गर्नुभयो।
हजुर।
तपाईँले देख्नुभएको त्यो अहिले हाम्रो नेपाल ह्योल्मो महिला सङ्घकै लोगो चोरी गरेर चाहिँ एउटा ह्योल्मो महिला सङ्घ भनेर, नेपाल ह्योल्मो महिला सङ्घ भनेर गठन गर्नुभएको छ उहाँहरूले होइन।
हजुर।
अब त्यो गरेर चाहिँ एउटा महिला महासङ्घमा उहाँहरूले एउटा राजनीतिक तवरले विभिन्न कुराहरू मिलाएर उहाँहरूले आबद्धता पाउनु भएको रहेछ। तर त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ पहल गरेका हौँ। हामीले जब संस्था दर्ता गऱ्यौँ त्यसपछि हामीले सर्वोच्चको फैसलादेखि लिएर हरेक कुरा विधानहरू, हाम्रो संस्था दर्ता प्रमाणपत्रहरू सबै लगेर चाहिँ हामीले सुरुमा चाहिँ सोनी लामा चाहिँ महासचिव हुनुहुन्थ्यो, त्यो बेलामा हामीले पत्र उहाँलाई बुझाएका हौँ।
हजुर।
र बिचमा आएर के के गर्दाखेरि चाहिँ के भएछ भने पछि हाम्रो यो निमी शेर्पाज्यू जब अध्यक्ष हुनुभयो, निमी शेर्पाज्यूले चाहिँ बिचैमा लगेर चाहिँ अब कता कताबाट मिलाएर उहाँले नेपाल ह्योल्मो महिला सङ्घ भन्नेलाई आबद्धता दिनुभएछ।
हजुर हजुर। ए हजुर।
फाइल हामीले पहिला बुझाएको, हजुर हामीलाई जानकारी केही पनि छैन, के हो कस्तो हो तपाईँहरूको भनेर दुइटै पक्षलाई राखेर सोध्नु पर्थ्यो।
तपाईँहरूलाई जानकारी बिना? ए हजुर।
हाम्रो नेपाल ह्योल्मो समाज सेवा सङ्घ भन्ने संस्था पनि छ, हाम्रो जातीय संस्था हो। जातीय संस्थाको जानकारी बिना नै यसरी महिला सङ्घहरू जो छ नि, अब संस्था त जसले पनि बनाउन सक्छ नि त, एनजिओ नै हो होइन, तर त्यो एनजिओले कतिको जनजातिको हजुर असर गर्छन्, त्यसले कतिको जातिको मुद्दा उठाएको छ, सही व्यक्तिहरू त्यो संस्थालाई प्रतिनिधित्व गर्दैछ कि छैन, यी कुराहरूले म्याटर गर्छ नि त।
हजुर हजुर। असर गर्छन्। हजुर।
तर त्यो कुराहरूको ज्ञान नराखिकन निमी शेर्पाज्यूले चाहिँ नेपाल ह्योल्मो महिला सङ्घलाई चाहिँ आबद्धता दिनुभयो, त्यो हामीलाई जानकारी थिएन। र हामीले पटक पटक उहाँहरूलाई चाहिँ के भयो भनेर ताकेता चाहिँ हामी गरिरहेका थियौँ। र पछि गएर शान्ति जिरेलजी पनि त्यहाँको अध्यक्ष हुनुभयो, उहाँलाई पनि हामीले ह्योल्मो समाजसेवा सङ्घको निवेदनसहित है, फेरि हामी चाहिँ हाम्रो पत्र मात्र होइन, नेपाल ह्योल्मो समाजसेवा सङ्घ जुन हाम्रो जातीय संस्था हो त्यो संस्थाको निवेदनसहित फेरि पनि हामी पुगेका थियौँ।
हजुर हजुर।
हामीले 2, 3, 4 पटक, धेरै पटक भनौँ न, त्यो निवेदनसहित हामीले ताकेता गरौँ, तर केही पनि सिप लागेन। उहाँहरूले चाहिँ नेपाल ह्योल्मो महिला सङ्घलाई नै लिनुभयो।
हजुर हजुर।
त्यो खास कुरा चाहिँ
त त्यसपछि चाहिँ तपाईँहरूले फेरि पुरा निरन्तरता दिनुभयो कि भएन? उहाँको योल्मो समुदाय त दर्ता भयो नि होइन, अब कामहरू गरिरहेको होला, विभिन्न प्रक्रियामा लागिरहनु भएको होला होइन, क्रियाकलाप गरिरहनु भएको होला आफ्नो ठाउँमा छ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ निरन्तरता दिनुभयो कि भएन, यो हाम्रो हो भनेर तपाईँहरूले चाहिँ त्यहाँ राष्ट्रिय आदिवासी जनजाति महिला सङ्घमा चाहिँ जानुभयो कि भएन त्यस पश्चात चाहिँ?
हामीले पछि थाहा पायौँ कि उहाँहरूले चाहिँ आबद्धता दिनुभएको रहेछ।
हजुर
र हामी चाहिँ कस्तो थियो भने जातीय मुद्दाको लागि हामी भनौँ न एउटा मुद्दा खेल्दा खेल्दा भनौँ एउटा जातीय संस्थाको मुद्दा भर्खर टुङ्गेको, फेरि महिलाको आउन लाग्यो, फेरि पनि मुद्दा हालौँ भने होइन किन ऊ गर्नु, हामी त बौद्ध मार्गीहरू हो, कसैले होइन यसो त्यो गर्छ भने के गर्नु र भन्ने टाइपको अलिकति हामी अलिकति भनौँ न एउटा मोरल अलिक डाउन भएको जस्तो, अलिकति के जस्तो एउटा थकाइ लागेको जस्तो पनि भयो होला, सायद थकित भएको होला, त्यही भएर होइन यो मुद्दामा किन जानु र भन्ने टाइपको पनि दिदीबहिनीहरूले त्यसो नगर अब।
हजुर हजुर। हजुर, थकित होइन अब त्यो। हजुर हजुर। आखिर काम नै गर्ने हो जहाँ गर्दा पनि होइन, तर त्यति भन्दै गर्दा पनि यस्तो हुन्छ नि, अब ओझेलमा पर्ने भयो क्या वास्तविक।
हजुर हजुर
अब ह्योल्मो महिला दिदीबहिनीहरू ओझेलमा पाउने भयो, पाउने अवसरहरू गुम्ने भयो नि त होइन।
हजुर हजुर, त्यो हाम्रो जुन भन्नुहुन्छ नि यो महिला महासङ्घले चाहिँ हामीले आदिवासी महिलाहरूको लागि यो गरे त्यो गरे यस्तो खालको नीति निर्माण गरे भन्नुहुन्छ होला होइन, तर त्यो नीति निर्माण गर्ने र अब कार्यक्रमहरूमा ह्योल्मो महिलाहरूको चाहिँ आवाज पुगेको छैन, सहभागिता पनि छैन।
हजुर
त्यसमा चाहिँ अब कतिवटा जाति संस्थाहरू चाहिँ त्यहाँ आबद्ध हुनुहुन्छ, त्यसमा चाहिँ माइनस ह्योल्मो भन्दा हुन्छ कि, म चाहिँ त्यही भन्छु, किनभने त्यहाँ चाहिँ ह्योल्मो महिलाको सही प्रतिनिधित्व भएको छैन।
हजुर।
गैर ह्योल्मो महिलाहरूले चलाइरहेको नेपाल ह्योल्मो महिला सङ्घको चाहिँ प्रतिनिधित्व भइरहेको छ। र कुन चाहिँ वास्तविक कुन जातिको महिलाहरू हो उहाँहरू उनीहरूको आवाज डबल पुगेको होला मेरो विचारमा।
वास्तविक ह्योल्मो।
तर हाम्रो जाति, हाम्रो महिला ह्योल्मो महिलाहरूको आवाज चाहिँ त्यहाँ पुगेको छैन र कुनै पनि नीति निर्माण भएको छ भने नेपालबाट आदिवासी महिलाको लागि त्यसमा ह्योल्मो महिलाको आवाज पुगेको छैन।
यसमा आदिवासी महिला, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ पनि चुकेको हो भन्न सक्नुहुन्छ?
यसमा राष्ट्रिय आदिवासी महिला महासंघ चाहिँ धेरै नै चुकेको मात्र होइन, धेरै चुकेको हो। उहाँहरू जस्तो जिम्मेवार एउटा संस्था बोकेर महासंघ चाहिँ हाँकेर सबै महिलाहरूको आवाज पुर्याउनु पर्ने, त्यहाँ समावेशिता गराउनु पर्ने ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ ए ह्योल्मोहरू त साह्रै ट्यालेन्ट पो रहेछ क्या हो, यिनीहरूलाई त आउटै गर्नुपर्छ।
दुईवटा अब निवेदन पुग्दा
मैले चाहिँ त्यो कुरा विचार गरेँ, किनभने ह्योल्मो महिलाहरू सबै सशक्तकृत हुनुहुन्थ्यो, सशक्तिकृत भन्दाखेरि पनि अलिकति सक्षम हुनुहुन्थ्यो उहाँहरू, एकदमै पढे लेखेको सक्षम राम्रो होइन।
सक्षम?
त्यो देखिसकेपछि चाहिँ उहाँहरूले अलिकति थ्रेट महसुस गरेको हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर, अब महाधिवेशन हुँदैछ।
त्यो कारणले पनि जानी जानी उहाँहरूले चाहिँ ह्योल्मोलाई नभएर योल्मोलाई चाहिँ त्यहाँ चाहिँ आबद्धता गराउनु भएको छ।
हजुर, अब छिट्टै नै महाधिवेशन पनि हुँदैछ, महाधिवेशनको मिति पनि तोकिसकेको छ होइन। अब सङ्घ संस्था नवीकरण गर्ने, दर्ता गर्ने विभिन्न कुराहरू भइरहेको छ है राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घमा। भनेपछि अब तपाईँहरू चाहिँ जानुहुन्छ कि जानुहुन्न?
हजुर, हामी पहल गर्छौँ अझै फेरि पनि, किनभने अघि तपाईँले भन्नुभयो नि महिला महासङ्घमा आबद्ध नहुँदैमा तपाईँहरू रोकिनु भयो कि अथवा अझै अगाडि बढ्दै जानुभयो भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर
हामी चाहिँ आबद्धता नहुँदैमा हाम्रो मोरल डाउन चाहिँ भएको होइन। हामीले चाहिँ के सोच्यौँ भने हामी चाहिँ ह्योल्मो जातिको सही एउटा महिलाको प्रतिनिधित्व गर्ने संस्था हो, हामीले अघि बढ्नुपर्छ।
हजुर हजुर
महिला सङ्घमा हाम्रो आवाज पुगेन होला, तर पनि महिला हाम्रो ह्योल्मो महिलाको लागि हामी निरन्तर काम चाहिँ गरिरहेका हौँ। अहिले तपाईँ जानुहोस् ह्योल्मो समाजमा कसलाई चिन्छ भनेर देखाउनुहोस् होइन, उहाँहरूले ह्योल्मो महिलालाई मात्र चिन्नुहुन्छ, ह्योल्मो महिला सङ्घका साथीहरूलाई मात्र चिन्नुहुन्छ।
हजुर हजुर
ह्योल्मो महिला भनेको को हो र को को हुनुहुन्छ हामीलाई के पनि थाहा छैन कि त्यसमा चाहिँ। र उहाँहरूको कार्यक्रम कहाँ गर्नुहुन्छ, किनभने उहाँहरू त कहिले पनि कसको लागि गर्नुहुन्छ, कुन चाहिँ भूगोलमा गएर गर्नु भएको छ, हाम्रो ह्योल्मोको भूगोलमा त आएर कहिले पनि गर्नु भएको छैन उहाँहरूले।
ए हजुर, कसको लागि गर्नुहुन्छ होइन?
भनेपछि यो त एकदम गुमनाम छ, तर नाम चाहिँ ह्योल्मोको युज भइरहेछ र हाम्रो अधिकार जति पनि छ, हाम्रो आवाजहरूलाई चाहिँ उहाँहरूले ठप्प पार्ने काम चाहिँ गर्नुभएको छ।
हजुर हजुर हजुर, यो भन्दै गर्दा तपाईँ अध्यक्ष हुनुभयो होइन, अब यस बिचमा चाहिँ यो चाहिँ राम्रो भएन र अब चाहिँ केही गरौँ भनेर उहाँहरूसँग तपाईँले सम्पर्क गर्ने कोसिस गर्नुभयो?
हजुर, अब हामी कोसिस सम्पर्कमा जाने कोसिस चाहिँ गरेका छौँ अहिले, किनभने हामी आफै अलिकति व्यस्त पनि भयौँ, विभिन्न कार्यक्रमहरूमा हामी फोकस्ड भइरहेको हुन्छौँ।
हजुर हजुर
यो सङ्घ संस्थाहरू भयो, हाम्रो समाजका कामहरूमा नै हामी धेरै फोकस भएपछि बल्ल अहिले फेरि हामी यो महिला महासङ्घमा पनि फेरि हामीले कुरा उठाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाइरहेका छौँ र त्यसको लागि कस्तो हिसाबले अगाडि बढ्नुपर्छ त भन्ने कुरा पनि हामी सोचिरहेका छौँ।
हजुर, अब तपाईँहरू योल्मो महिला महासङ्घ संस्थातिर पनि जोडिने अनि त्यसपछि होइन होइन, मतलब मैले भन्न खोजेको चाहिँ के भने उहाँहरूसँग छलफल गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरामा त अब छलफल गर्नुपर्छ होला नि त,
होइन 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 होइन, हामी उहाँहरूसँग छलफल गर्दैनौँ, किनभने उहाँहरू ह्योल्मो महिला होइन र नेपाल ह्योल्मो महिला सङ्घले सम्पूर्ण ह्योल्मोको यो गर्दैन।
किन? हजुर
र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको जाति त सूचीकृत जाति त होइन नि, जो पाए त्यसले हाम्रो जस्तै जात बनाएर हामी चाहिँ यो जात हो भन्दै भनेर हिँड्दैमा होइन, वार्तामा बस्नुपर्ने जरुरी छैन।
हजुर, तपाईँहरू अब वार्तामा नबस्ने अब त्यसो भए? हजुर, कि उहाँहरू आउनु पर्यो?
उहाँहरू आउने हो कि नआउने त्यो त थाहा भएन होइन। हामी चाहिँ वार्तामा पनि जान्नौँ, किनभने नेपाल सरकारले सूचीकरण गरेको ह्योल्मो जाति हो, योल्मो भनेर हाम्रो कुनै पनि सूचीकरणमा छैन र उहाँहरूले त्यो एउटा योल्मो भनेर चाहिँ हाम्रो नाममा चाहिँ एउटा संस्था दर्ता गरेर चाहिँ झुकाइरहनु भएको छ नि त।
हजुर अह
त्यो कुराको लागि चाहिँ अब कस्तो किसिमको उपचार गरेर अघि बढ्नुपर्ने हो त्यस्तो विषयमा मात्र हामीले सोचिरहेका।
नेपाल ह्योल्मो समाज सेवा सङ्घले चाहिँ जस्तै योल्मो समुदायका महिलाका दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले यो गलत गरिरहेको छ होइन, अब के गर्ने हो तपाईँहरूले भनेर उहाँहरूसँग चाहिँ कुरा गरेको अवस्था छ कि छैन अहिले चाहिँ?
अहिलेसम्म उहाँहरूको टचै छैन, किनभने त्यो संस्थाको जुन अस्तित्व बाहिरको मान्छेले देख्छ नि, हाम्रो लागि के पनि होइन कि त्यो अस्तित्व नै होइन। ह्योल्मोसँग कुनै त्यो जातिको त्यो महिलाहरूको चाहिँ हाम्रो सम्बन्ध छैन।
हजुर,
त्यो कारणले पनि सम्बन्धै नभएको चिजलाई चाहिँ हामी किन उ गर्ने भन्ने कुरा हो। त्यही कारणले नेपाल ह्योल्मो समाजसेवा सङ्घ हाम्रो जुन जातीय संस्था छ, उहाँहरूले देखेको ह्योल्मो महिला सङ्घ भनेको नेपाल ह्योल्मो महिला सङ्घ मात्रै हो र हाम्रो बिचमा चाहिँ जहिले पनि मिलेर सहकार्य भइरहेका हुन्छन् र जहिले पनि अगस्त 9 को बेलामा हाम्रो आदिवासी दिवसको, हजुर, अन्तर्राष्ट्रिय आदिवासी दिवसको दिनमा पनि हामी जहिले पनि नेपाल ह्योल्मो समाज सेवा सङ्घसँग चाहिँ ब्यानरमा ब्यानर, हाम्रो ब्यानर राखेर हामी अगाडि बढ्छौँ के।
तपाईँहरू मात्र। हजुर, विभिन्न आदिवासी जनजाति दिवस। हजुर
र नेपाल ह्योल्मो भनेको के हो हामीलाई थाहा पनि छैन, उहाँहरूले के को प्रतिनिधित्व गर्दै हुनुहुन्छ, कुन जातिको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो थाहा भएन।
हजुर,
महिला महासङ्घले मात्र चिनेको होला, हाम्रो ह्योल्मो जाति कसैले पनि चिनेको छैन।
बाटोमा भेटघाट हुन्छ है यस्तो विभिन्न कार्यक्रममा?
विभिन्न कार्यक्रममा त्यही महिलामा के अरे हाम्रो त्यो उसमा र्याली गर्दाखेरि चाहिँ कहिले कहिले यसो देख्छु, तर उहाँहरू चाहिँ अलि हच्केको जस्तो चाहिँ मलाई लाग्छ कि उहाँहरू यसो हेर्दाखेरि हामी देख्ने बित्तिकै हच्किनु भएको जस्तो पनि लाग्छ कहिले कहिले है।
हजुर हजुर, ठिकै छ। ह्योल्मो समुदायको आफ्नै किसिमको प्रथा परम्परा होला होइन, प्रथाजनित संस्था पनि होला। अहिले यसको अवस्था चाहिँ कस्तो छ तपाईँहरूको समुदायमा?
हजुर, अब हामी चाहिँ आदिवासी ह्योल्मो समुदाय भएको कारणले यो प्रथाजनित कानुन चाहिँ हाम्रोमा अझै पनि अध्यावत नै छ भन्नुपर्छ।
हजुर।
अब अलिअलि ह्रास भयो होला नि कतै ठाउँमा, तर कुनै ठाउँमा एकदम बलियो पकड छ भने कुनै ठाउँमा अलिअलि ह्रासहरू आएको देखिन्छ। र यो प्रथाजनित कानुनको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जहिले पनि अब गुठीबाट सञ्चालित हुन्छ होइन। उतापट्टि सेर्माथाङहरू भयो, उता होइन छिमी भन्ने गाउँहरू छ, तार्की घ्याङ भन्ने गाउँ, मिलिमछिम घ्याङहरू, ती गाउँहरूमा चाहिँ एउटा गुठी चाहिँ एकदम बलियो रूपमा रहेको छ, जुन हेलम्बु गाउँपालिका छ त्यहाँको चाहिँ।
हजुर,
र यतापट्टि नुवाकोट साइडमा हेर्दाखेरि चाहिँ अब गुठीबाट सञ्चालित नभए पनि यो जुन एउटा हाम्रो परम्परागत शासन पद्धतिहरू चाहिँ स्टिल अहिले पनि चलिरहेको छ।
अहिले पनि निरन्तरता होइन?
हजुर, त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो त्यहाँ चाहिँ अगुवाहरू हुन्छन् कि गोबा भन्छ हामीले, उहाँ अगुवाहरूको चाहिँ एउटा नेतृत्वदायी भूमिकाहरू हुन्छ।
हजुर
त्यसमा चाहिँ गाउँले समाजहरू सबैजना मिलेर उहाँहरूले चाहिँ अब वर्षेनी एउटा कानुन नियम कानुनहरू बनाउने।
हजुर, प्रत्येक वर्ष।
हजुर, प्रत्येक वर्ष कहिले 3 वर्ष हुन्छ नि हेरिकन, र त्यसमा चाहिँ नेतृत्वको सक्षमता हेरेर के ऊ कतिको सक्षम छ भन्ने हिसाबले पनि उसको कति वर्ष उसलाई चाहिँ गोवा बनाउने भन्ने पनि हुन्छ।
हजुर हजुर हजुर, के के कामहरू हुन्छ त्यो प्रथाजनित संस्थाले चाहिँ के के कामहरू गर्न पाउने अधिकार हुन्छ होइन, के के कामहरू गरिरहेका हुन्छन्, कस्ता किसिमका मुद्दाहरूलाई हेर्न पाउँछन् त्यहाँ चाहिँ?
हजुर, अब प्रथाजनित कानुनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ धेरै जसो संस्कार संस्कृतिहरू धर्म परम्पराहरू पनि छन्।
हजुर।
हाम्रो ह्योल्मो जाति चाहिँ अब एउटा बौद्ध मार्गी होइन, त्यही माथि पनि एउटा पवित्र भूमि हो नि त हाम्रो ह्योल्मोको जुन भूमि छ, यसलाई चाहिँ नेचेन ह्योल्मो काङ्ग्रा होइन, अब भेयुल ह्योल्मो काङ्ग्रा पनि भन्छ।
हजुर हजुर हजुर। हजुर, बेहुल। हजुर।
अनि भेयुल भनेको एउटा गुप्त क्षेत्र भन्छ कि, यो गुप्त क्षेत्र चाहिँ कस्तो हो भन्दाखेरि यो बुद्ध भगवान्ले चाहिँ हाम्रो अवतंसक सूत्र भन्ने एउटा छ कि उहाँको सूत्र, त्यो भित्र नै यस्तो किसिमको भूगोल भएको एउटा ठाउँ हुनेछ, त्यो चाहिँ एकदम पवित्र हुन्छ र धर्मको लागि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले व्याख्या गरेर राख्नु भएको छ। र यसको नामाकरण चाहिँ पछि हाम्रो गुरु पद्म सम्भव 8औं शताब्दीमा आएर चाहिँ उहाँले चाहिँ यो अवतंसक सूत्रको अनुसारको यो भूगोल चाहिँ यो हो है भनेर चाहिँ उहाँले चाहिँ पत्ता लगाउनु भएर विभिन्न निधिहरू भनौँ न यो बुद्ध धर्मसँग सम्बन्धित उहाँको जति पनि शिक्षाहरू छ जो चाहिँ भविष्यमा नासियोस्, समय अनुकूल ती व्यक्तिहरू जो जो छ त्यो निधि निकाल्ने व्यक्तिहरू हुनुहुन्छ क्या ठुल्ठुला, उहाँहरूले निकालेर चाहिँ त्यसको प्रयोग गरोस् भनेर चाहिँ उहाँले ध्यान तपस्या साधना गर्नु भएर निधिहरू पनि लुगाएर राख्नु भएको ठाउँ हो ह्योल्मो क्षेत्र भनेको चाहिँ।
हजुर हजुर। हजुर, यस्तो पवित्र ठाउँ।
त्यो कारणले पनि यसलाई चाहिँ गुप्त क्षेत्र, गुह्य क्षेत्र भनेर पनि भन्नुहुन्छ कि।
हजुर।
अनि त्यो भएको कारणले पनि होला अब बौद्ध धर्मको चाहिँ धेरै नै ठुलो प्रभाव छ कि हाम्रो क्षेत्रमा। अनि हाम्रो चाहिँ ह्योल्मो क्षेत्रमा जन्मेका छोराछोरीहरूलाई चाहिँ एउटा हुन्छ नि एउटा पाओ पमो भनेर के एउटा पराक्रमी हुने, राम्रो हुने, ज्ञानहरू राम्रो हुने, एउटा दैवीय गुणहरू हुन सक्ने भनेर पनि यस्तो खालको वर्णनहरू गरिएको रहेछ विभिन्न हजुर त्यो ग्रन्थहरूमा लेख्नु भएको छ।
परापूर्वकालमा।
त्यो कारणले पनि एउटा आशीर्वाद प्राप्त भूमि भएर होला हाम्रो चाहिँ अब बौद्ध धर्मसँग सम्बन्धित धेरै अब चालचलनहरू, हाम्रो परम्पराहरू, हाम्रो भनौँ न संस्कार संस्कृतिहरू छन्।
हजुर
ती संस्कृतिहरूमा पनि अब यो सञ्चालनहरू गर्नु पर्यो। विभिन्न पर्वहरू अब चाडपर्वहरू सञ्चालन गर्दाखेरि चाहिँ अब गोबाले नै ऊ गर्नुहुन्छ कि त्यसमा चाहिँ रोलहरू खेल्नुहुन्छ, नेतृत्व हुन्छ।
हजुर, गोबाको नेतृत्वमा चाहिँ विभिन्न कामहरू हुने गर्छन् है।
हजुर हजुर।
अब गोबाको कुरा गर्नुभयो, ह्योल्मो समुदायमा चाहिँ महिला पुरुष दुवै गोबा हुन्छ कि के हुन्छ, के प्रचलन छ त्यहाँ चाहिँ?
अहिलेसम्म चाहिँ अब पहिला पहिला भनौँ न अब महिलाहरू गोबा भएको चाहिँ सुनिँदैन, तर यो जुन प्रथाजनित कानुन सञ्चालनमा चाहिँ महिलाहरूको ठुलो भूमिका चाहिँ छ, फेरि भूमिका छ।
हजुर हजुर हजुर।
अनि यस्तो छ फेरि हाम्रो धार्मिक ग्रन्थ अनुसार पनि महिलाहरूलाई चाहिँ हामीले कमजोर मानिँदैन है। फेरि हाम्रो वज्रयान, महायान वज्रयान जब हाम्रो यो बौद्ध धर्मको प्रभाव छ नि त हाम्रो क्षेत्रमा त, त्यसमा चाहिँ महिलाको ठुलो भूमिका छ।
हजुर हजुर।
किनभने महिला भनेको प्रज्ञा भनिन्छ नि, एउटा विजडम भन्छ नि होइन।
हजुर।
त्यस्तै गरेर पुरुष भनेको चाहिँ अब मेथड भन्छ कि उपाय भनेर, उपाय कौशल हो नि त वज्रयान भनेको। त्यो हेर्दाखेरि चाहिँ धार्मिक रूपमा चाहिँ एकदमै एउटा बराबर, अझ महिलालाई त प्रज्ञाको रूपमा लिनुहुन्छ, विजडम हो यो त होइन भनेर चाहिँ हेरिएको हिसाबले चाहिँ त्यसमा कुनै पनि भेदभाव देखिँदैन।
हजुर। देखिँदैन, विवाद छैन।
तर हजुर, तर नेतृत्वदायी भूमिका हेर्दाखेरि चाहिँ घरभित्र हेर्दाखेरि महिलाको छ, त्यसमा नेतृत्व चाहिँ महिलाले नै लिनुहुन्छ घरभित्र।
हजुर।
त्यो डिसिजन मेकिङदेखि लिएर गर्ने नगर्ने, यो के गर्ने भन्ने टाइपको एउटा डिसिजन चाहिँ पुरुषहरूले चाहिँ पहिला आएर महिलालाई नै सोध्नुपर्ने हुन्छ।
हजुर।
कुनै पनि काम सुरुवात गर्नुभन्दा अगाडि अथवा केही गर्नु अगाडि चाहिँ महिलालाई, हजुर हजुर, कुनै पनि काम सुरुवात गर्नु अगाडि महिलालाई सोध्नुपर्ने हुन्छ र महिलाले नै डिसिजन एउटा निर्णय दिनुहुन्छ कि।
राम्रा नराम्रा विभिन्न कामहरूमा होइन। हजुर।
त्यसरी चाहिँ घर परिवार सञ्चालन हुन्छ भने समाज सञ्चालनमा चाहिँ अहिलेसम्ममा गोवा भनेको चाहिँ पुरुष नै हुने गरेका छन्।
हजुर। आगामी दिनमा चाहिँ महिला गोबा हुने चान्सेस कतिको देख्नुहुन्छ तपाईँले? अब त महिलाहरू पनि बाहिर निस्किने होइन, अब समाज बुझ्ने, राजनीतिक क्षेत्रमादेखि र विभिन्न क्षेत्रमा सक्षम भइसक्नु भएको छ नि।
हजुर
पहिलाको आमाहरूमा अलिकति चेत फरक थियो होला होइन, अथवा त्यति भन्दै गर्दा आमाहरू नजान्ने भन्न खोजेका होइनन्। अब अहिले त महिला दिदीबहिनीहरू पनि अगाडि बाहिर निस्किसकेका छन् नि, अब गोबा बढ्ने चान्स देख्नुहुन्छ?
हजुर, अब बन्न सकिने चान्सेस छ, किनभने अब पहिला पहिला चाहिँ महिलाहरूले नेतृत्वदायी भूमिका खेल्न सकिँदैन भन्ने एउटा कन्सेप्ट होला मेरो विचारमा।
हजुर।
बाहिरी समाजमा चाहिँ खालि एउटा हुन्छ नि काममा चाहिँ धेरै उहाँहरू लाग्नुहुन्छ, एउटा सहभागिता हेऱ्यो भने महिलाको नै छ।
हजुर।
तपाईँको हेर्नुहोस् अहिले भाषादेखि लिएर वेशभूषा, संस्कार, संस्कृति संरक्षण भनेको महिलाले नै गएर, किनभने हजुर हजुर
गर्ने भनेको महिलाले नै हो होइन, विभिन्न प्रथा परम्परालाई आजसम्म निरन्तरता पाइरहेको पनि महिलाकै कारणले हो होइन।
हजुर हजुर, तपाईँले हेर्नुहोस् हाम्रो अब भनौँ न अब लोसारहरू होस् अथवा विभिन्न कार्यक्रमहरूमा धेरै जसो महिलाले चाहिँ आफ्नो वेशभूषा एकदमै लाउनुहुन्छ कि उहाँले छोड्नुहुन्न, तर पुरुषहरू चाहिँ अलिकति अल्छी गर्नुहुन्छ। उहाँले चाहिँ ए बक्खु लाउन गाह्रो भयो अथवा के भयो भनेर उहाँहरू चाहिँ अलिक सजिलो नै खोज्नुहुन्छ नि त।
हजुर।
तर महिलाको ठुलो एउटा भूमिका चाहिँ छ। र अहिले चाहिँ कस्तो छ भने अहिले यो ह्योल्मोको महिला समूहहरू पनि हुन्छ, आमा समूहहरू छन् गाउँघरमा होइन।
हजुर। ठुलो ठुलो निर्णय गर्छन्।
हजुर, उहाँहरूले ठुलो ठुलो निर्णय गर्नुहुन्छ। जस्तै गाउँघरमा हाम्रो गाउँमा चाहिँ कस्तो हो भन्दाखेरि अब ह्योल्मोहरूको बस्तीमा चाहिँ काटमार गर्नुहुन्न भन्ने चाहिँ अहिंसा क्षेत्र चाहिँ छ हाम्रो।
अहिंसा क्षेत्र।
र हामीले चाहिँ इभन हुन्छ नि अब कसैलाई चाहिँ ए यो काट है भनेर हामीले आदेश दिनु पनि मिल्दैन, किनभने आदेश दिने मान्छेलाई चाहिँ धेरै पाप लाग्छ भन्ने पनि छ।
हजुर।
त्यो कारणले उहाँहरूले आदेश पनि दिनुहुन्न, काटमार पनि गर्नुहुन्न र कसैले आएर त्यो क्षेत्रमा आएर चाहिँ काटमार गर्नु पनि नमिल्ने नियमहरू छ। अनि त्यो चाहिँ हजुर, त्यो चाहिँ आमा समूहहरू हुनुहुन्छ, आमा समूहहरूले चाहिँ कारवाही गर्नुहुन्छ।
कारबाही गर्नुहुन्छ? हजुर।
उहाँहरूलाई
कस्ता किसिमको कारबाहीहरू हुन्छ त्यस्तोमा चाहिँ?
कारवाही भन्नाले उहाँहरूलाई सर्वप्रथम त अब काटमार गर्न नदिने, यदि त्यहाँ पिकनिक मनाउन आएको, खसी बोका ल्याएको अथवा के देख्यो भने कसै बाहिरबाट भनौँ न, हाम्रो ह्योल्मो मान्छेले त गर्दैन, तर बाहिरबाट आएको मान्छेले नजानेर त्यसरी ल्याएको खण्डमा चाहिँ पहिला नै उहाँहरूलाई जानकारी गराउने, नकाट भन्ने त्यो कुराहरू चाहिँ गरिन्छ।
हजुर। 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 त्यसो भए यो गोबालाई छान्ने प्रक्रिया चाहिँ के के हुन्छ? कति कति वर्षमा परिवर्तन हुन्छ? अब तपाईँले भने जस्तै एक वर्षमा पनि हुनसक्छ, अब नेतृत्व अनुसार भन्नुभएको छ होइन, यसको चाहिँ कस्तो प्रक्रिया हुन्छ छनौट गर्ने प्रक्रिया चाहिँ?
हजुर, छनौट गर्ने प्रक्रिया चाहिँ सामूहिक एउटा हुन्छ नि, सबैजनाको सहभागितामा हुन्छ, एकदम लोकतान्त्रिक पद्धति नै अपनाउनुहुन्छ उहाँहरूले, सबैजना राखेर। अनि कसलाई दिने भन्ने कुरा पनि हुँदो रहेछ त्यसमा चाहिँ। अब कुनै कुनै ठाउँमा के हुन्छ भने लामाहरू नै गोबा हुन्छ, लामाको छोरा नै गोबा हुने पनि हुँदो रहेछ, अथवा कुनै ठाउँमा चाहिँ लामा नभए तापनि एउटा गोबा गरिरहेको व्यक्तिको छोरालाई नै गोबा बनाउने एउटा चलन पनि रहेछ।
हजुर। ए हजुर। हजुर।
तर अनि आजभोलि चाहिँ के छ भन्दाखेरि अब त्यो चलन नभइकन जसलाई पनि जो सक्षम छ उसले पनि गोबा गर्न सकिने अवस्था पनि रहेछ।
भेगे हिसाबले छुट्याएर पनि हजुर।
हजुर हजुर, यो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो प्रथाजनित कानुन सबै ठाउँमा सेम छैन, उस्तै छैन, फरक ठाउँको।
फरक र बस्ती अनुसार, ठाउँ अनुसार, भूगोल अनुसार छ है।
हजुर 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 हजुर, अझ नुवाकोटको पनि विशेष आफ्नो आफ्नो गाउँहरू हुन्छ नि होइन, हाम्रो त त्यो गाउँै पछि आफ्नो आफ्नो चाहिँ एउटा नियमहरू चाहिँ फरक फरकै हुन्छ, अलिअलि फरक फरकै हुन्छ त्यसमा चाहिँ।
नुवाकोटमा फरक होला, हेलम्बुमा फरक होला होइन? हजुर हजुर हजुर। गोबालाई चाहिँ विशेष गरेर अब यो सूचना प्रदान गर्ने कुरामा चाहिँ गोबाको नेतृत्व हुन्छ कि हुँदैन?
हजुर, यो हुन्छ त्यसमा चाहिँ।
हजुर
पहिला त कुनै पनि कार्यक्रम गर्नु पूर्व उहाँहरूले चाहिँ एउटा ढेजाङ भन्छ क्या, हामीले चाहिँ एउटा मिटिङ जस्तो बसेको हो नि त, यो पूर्व तयारीको लागि।
हजुर। मिटिङ बसेर बैठक।
हजुर, बैठक बसेर के गर्ने हो, कसो गर्ने हो, फलाना फलानालाई यो जिम्मा है भनेर यो कार्य विभाजन पनि हुन्छ कि त्योभित्र। कसले चाहिँ खाना पकाउने, कसले चाहिँ यो सामान जुटाउने, कसले समाचार पुर्याउने, कसले के गर्ने भन्ने कुराहरू सबै चाहिँ त्यहाँ ढेजाङमा चाहिँ हाम्रो चाहिँ त्यो निर्क्योल गर्नुहुन्छ कि उहाँहरूले चाहिँ कार्य विभाजन भइसकेपछि चाहिँ अनि अन the spot आफ्नो जिम्मेवारीमा काम गर्नुहुन्छ र कार्य सम्पादन एकदम राम्रो पनि हुन्छ।
आफ्नो जिम्मेवारी। हजुर।
र त्यो कार्य सम्पादन भइसकेपछि पनि फेरि पनि भेट हुन्छ कि कस्तो भयो।
कार्यक्रम समापन भइसकेपछि समीक्षा हो।
हजुर, त्यो चाहिँ समीक्षा रहेछ क्या।
हजुर।
समीक्षा अब अलिकति खानपानहरू राम्रो गरेर अब कस्तो भयो, के भयो, के पुगेन, यस्ता उता कुराहरू गरेर। अनि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि जस्तै हाम्रो चाडपर्वहरू छ नि गाउँमा त हाम्रो त त्यो हिलटिमले नै सञ्चालन गर्ने हो नि त।
हजुर।
त्यो चाडपर्वहरू चाहिँ कहिले पनि नमरोस् र त्यो निरन्तरता होस् भनेर चाहिँ एभ्री इयर हुन्छ नि, अब हरेक वर्ष हामीले त्यो चाडपर्वहरू गर्छौँ।
हजुर।
अनि त्यसमा चाहिँ चिबा भनेर हुन्छ क्या। त्यो चिबा भनेको चाहिँ अब त्यो स्पोन्सर भनौँ न, एउटा आयोजक भन्ने कि स्पोन्सर भन्ने होइन, उहाँहरूको कस्तो चिबा पनि कस्तो हुन्छ नि, कुनै कुनै गाउँमा चाहिँ दुई दुईजना चिबा उठाएको हुन्छ कि, त्यो पनि अब जतिवटा घर छ तिनीहरूको फेरि पालो हुन्छ कि, यो वर्ष फरक व्यक्ति हो।
चिबा, हजुर। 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 गोबा र चिबा फरक व्यक्ति है। हजुर।
चिबा चाहिँ हाम्रो हरेक वर्ष चाहिँ चेन्ज हुन्छ कि, अब यो वर्ष फलाना दुईवटा घरको चाहिँ चिबा हो भने अब यो पालिको हाम्रो चाडपर्वहरू पूजाहरू सक्यो, अब अर्को वर्ष को त भन्ने फेरि त्यो बेला घोषणा हुन्छ कि अर्को वर्ष चाहिँ फलाना है भनेर फेरि त्यो बेलामा घोषणा गर्ने।
हजुर।
अनि कस्तो हुन्छ भने अब फेरि त्यो पूजापाठ गर्दाखेरि पनि चिबाको मात्रै होइन, फेरि गाउँलेहरूको पनि कन्ट्रिब्युसन हुन्छ क्या त्यसमा चाहिँ। अब पहिला पहिला चाहिँ धान चामल, अब धान त नभनौँ, चामलहरू भयो, पिठोहरू भयो, रक्सीहरू भयो, विभिन्न कुराहरू हुन्छ नि खानेकुरा, घिउहरू भयो, त्यस्तो चिजहरू के के आवश्यक पर्ने सामग्रीहरू ल्याएर बुझाउनुहुन्थ्यो भने अब आजभोलि चाहिँ के भएको छ भने अब सामान भन्दाखेरि पनि अब पैसा भयो भने राम्रो, त्यो पैसाले त जे पनि खरिद गर्न सकियो नि त भन्ने कुराले अलि पैसालाई पनि अलिकति प्रायोरिटी दिएको देखिन्छ।
जे जे आवश्यक पर्छन् हैन। हजुर। हजुर। अहिले पछिल्लो समयसम्म अहिले पनि निरन्तरता पाइरहेको छ यसले?
हजुर, पाइरहेको छ।
भनेपछि आधुनिक समयमा पनि यस्ता किसिमका प्रथाजनित सङ्घ संस्थालाई निरन्तरता दिनु भनेको त कतिको सार्थकता ठान्नुहुन्छ? हामी त आधुनिकतिर लागिरहेको छैनौँ त।
हजुर, आधुनिकतातिर लागिरहेको छ होइन, तर ह्योल्मो जाति चाहिँ कस्तो खालको जाति हो भने यो अल्पसङ्ख्यक जाति हो, तर यो भित्रको संस्कार संस्कृति पृथकताहरू हेऱ्यो भने धेरै छ। यो जातिले चाहिँ परापूर्वकालदेखि बाजे बराजु पुर्खादेखि नै यो बोकेर आएको छ, अहिलेसम्म चाहिँ निरन्तरता भइरहेको छ।
हजुर।
चाडपर्वदेखि लिएर यो हिलठिमको कुराहरू भयो होइन।
हजुर।
अब हाम्रो चाहिँ कतैतिर कोही व्यक्ति मृत्यु भयो भने सबै त्यो हिलठिमले बाँधेको व्यक्तिहरू उपस्थित हुनैपर्छ क्या त्यहाँ चाहिँ।
जसरी भए पनि।
अनुहार देखाउन मात्रै भए पनि उहाँहरूले छुट्टी लिएर हुन्छ कि हाफ छुट्टी लिएर हुन्छ कि अनुहार देखाउन चाहिँ आउनुपर्ने हुन्छ।
हजुर।
त्यसरी चाहिँ भनौँ न बाँधेर राखेको छ भनौँ।
हजुर। ह्योल्मो समुदायले मनाउने विशेष पर्व के हो?
हाम्रो विशेष पर्व भनेको त सोनाम ल्होसार हो।
हजुर।
हामीले एकदमै हर्षोल्लास भनौँ न, एकदमै हाम्रो नयाँ वर्ष हो नि त। यसलाई चाहिँ हामीले पुर्खा धेरै पहिलादेखि नै हामीले कन्टिन्यू के निरन्तर रूपमा मानेर आएको चाहिँ सोनाम ल्होसार हो।
हजुर।
अब बाली नालीहरू भित्र्याएर यताउता गरेर के के गरेर होइन, अब एकदम एउटा यो प्रकृतिको पूजा जस्तो पनि लाग्छ मलाई कहिले त होइन।
हजुर।
अब यो नयाँ नयाँ मुना पालुवाहरू पलाउने बेला रहेछ, अनि त्यसरी प्रकृतिसँग जोडेको एउटा पर्व रहेछ यो चाहिँ।
हजुर।
यसैलाई नै नयाँ वर्ष भन्यो नि त हामीले।
हजुर। सोनाम ल्होसार चाहिँ तपाईँहरूले कसरी मनाउनुहुन्छ? आफन्त परिवारजनहरूलाई बोलाएर अब चोखो मिठो खाना खानेकुराहरू दिएर हो कि होइन, अब के गरेर चाहिँ तपाईँहरूले मनाउनुहुन्छ यो पर्वलाई?
हाम्रो चाहिँ सोनाम ल्होसार चाहिँ कस्तो हुन्छ भने सोनाम ल्होसार नलाग्नु अगाडि 15-20 दिन अगाडि नै हामीलाई लागिसकेको हुन्छ।
हजुर। अह।
सबैजना घर सफा गर्नतिर लाग्ने होइन, सरसामानहरू जुटाउने यताउता गरेको हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि त्यो जब 29औँ दिन हुन्छ नि, 12औँ महिनाको 29औँ दिनमा चाहिँ अनि घुदुक खाने भनेर त्यो क्वाटीहरू खाने पकाउने, 9वटा त्यो गेडागुडी भएको त्यो क्वाटी पकाएर खाएर अनि त्यसलाई चाहिँ भूतलाई पनि चढाउनुपर्छ देउतालाई पनि चढाउनुपर्छ भनेर यताउता गरेर त्यो चाहिँ त्यो ग्रह दशा फाल्नलाई के के गर्नलाई खाने रहेछ त्यो चाहिँ।
हजुर। हजुर। हजुर।
अनि त्यो गरिसकेपछि फेरि औँसीको दिनमा चाहिँ पुरा त्यो हाम्रो रोटीहरू पकाउँछन् के, भाबर के हो के ब्रेभी खुरा भन्छ त्यो चामलको पिठो, त्यो चामलको पिठोको त्यो रोटी बनाउँछ तेलमा, त्योहरू बनाउने खाप्से बनाउने के के कुराहरू झन् अगाडि नै तयारी गरेको हुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले भगवान्लाई चाहिँ त्यो हाम्रो जति छेटी हुन्छ नि भगवान्को यो भनौँ न एउटा छेटी, त्यसमा चाहिँ भगवान्हरूलाई पुरै खानेकुराहरू सजाएर यताउता गरेर अनि भोलिपल्ट जब हाम्रो छेबची हुन्छ नि ल्होसारको पहिलो दिन, त्यो बेला त झन् गाउँघरमा त कस्तो हो भन्दा बिहान नै गएर त्यो चरा पनि नकराउने बेलामा उठेर गएर चाहिँ त्यो पानी थापेर ल्याउनुपर्छ भन्ने चलन छ क्या हाम्रो चाहिँ।
हजुर। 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 त्यो पानी थापेर ल्यायो भने के हुन्छ?
अनि त्यहाँ त्यो चाहिँ एकदम त्यो एउटा अमृतमय पानी भनेर होला नि त मेरो विचारमा, चराले पनि ननाङ्गेको के अझ त्यस्तो चोखो पानी ल्याउनुपर्छ भनेर कम्पिटिसन गरेर को पहिला पुग्ने भनेर जानुहुन्छ क्या।
हजुर।
अनि गइसकेपछि धारामा घिउसिउ लगाएर पूजासुजा गरेर अनि पानी थापेर ल्याइसकेपछि त्यो पानीले चाहिँ हामीले भगवान्लाई चढाउने होइन, त्रिरत्नहरूलाई चढाउने।
अनि त्यसै पानीले चिया पकाउने, खाना बनाउने, थौसीहरू हुन्छ नि हाम्रो आलुको थौसीहरू बनाउने गरेर चाहिँ भगवान्लाई चढाइसकेपछि मात्रै अनि त्यसपछि चाहिँ हामी सबैजना फ्यामिली बसेर मनाउँछौँ।
हजुर हजुर
र हाम्रो सोनाम लोसारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ह्योल्मो जातिहरू बाहिर निस्किनुहुन्न कि उहाँहरू चाहिँ घरभित्र बस्नुहुन्छ।
हजुर।
पहिलो दिन घरैभित्र बस्ने हो, अनि दोस्रो दिनदेखि मात्रै अनि लामा गुरुकोमा जानुपर्ने हो कि आफन्तकोमा जानुपर्ने हो कि, त्यसरी चाहिँ भाग पुऱ्याउँदै जाँदै खाँदै आशीर्वाद थाप्दै गर्नुहुन्छ कि उहाँहरू।
टिका पनि लगाउनुहुन्छ?
हामी चाहिँ घिउको ह्यार्का लाउँछौँ, ह्यार्का भन्छ त्यसलाई चाहिँ, यस्तो यस्तरी यहाँ लाउँछौँ कि हामी चाहिँ टिका लाउँछौँ।
हजुर।
यो चाहिँ ठुलो बाडाहरू गुरु होइन, अब रिम्पोछेहरू, अब ठुला बाडा भनौँ न, पहिला त आफ्नै घरको ठुलो मुलीबाट लाउनु पर्यो, अनि त्यहाँबाट चाहिँ आशीर्वादहरू थाप्ने त्यो कामहरू चाहिँ हुन्छ हाम्रो।
हजुर हजुर, आफ्नै घरको मूल मान्छेबाट। हजुर, यो चाहिँ यो निरन्तरता चाहिँ गाउँमा मात्र छ कि अब धेरै व्यक्तिहरू अहिले विभिन्न कामले गर्दाखेरि सहरमा बसोबास गर्छौँ होइन, सहरमा पनि यसै गरी मनाउनुहुन्छ?
होइन हजुर, हाम्रो चाहिँ परिवर्तन भएन। सोनाम लोसार मनाउने हाम्रो जति पनि यो प्रक्रियाहरू छ त्यो कहिले पनि परिवर्तन भएन। होला हाम्रो धारा छैन अहिले, आफ्नै घर घरमै थाप्न पाइन्छ भनौँ, अब गाउँमा चाहिँ त्यस्तै गरेर जानुहुन्छ होला।
थाप्न पाइन्छ भनौँ।
तर कस्तो भन्दा ह्योल्मो समाजमा चाहिँ कस्तो भयो भने हाम्रो अब कतिजना त काठमाडौँ आएर पनि विदेशिनु भएको छ नि त। अहिले विदेशमा हेर्नु तपाईँले हाम्रो ह्योल्मो समाजहरू छन् कि त्यहाँ पनि, Hyolmo society America, Hyolmo society Israel, Hyolmo society उता कोरिया, ह्योल्मो सोसाइटी युके होइन, धेरै छन्।
हजुर, अन्तर्राष्ट्रिय लेभलमा पनि थुप्रो छन् है। हजुर
साइप्रस छ, अझ ह्योल्मो सोसाइटी साइप्रसहरू पनि छन् होइन।
हजुर।
ती ठाउँहरूमा पनि ह्योल्मो सोनाम लोसार चाहिँ एकदमै राम्रोसँग मनाउनुहुन्छ कि उहाँले। यही
दसैँ तिहारमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? टिका लगाउनुहुन्छ?
होइन दसैँ तिहार भनेको चाहिँ अब हजुर त्यो चाहिँ छुट्टी पाइने भयो हामीलाई सरकारी हिसाबले, त्यो हिसाबले सबैजनालाई छुट्टी पाएको जस्तो हुन्छ, रिल्याक्स एउटा हुन्छ नि, एउटा रमाइलो गरौँ गाउँ घुमौँ भन्ने त होला।
हिन्दूहरूको दसैँ तिहार है, हाम्रो आदिवासीहरूको होइन। हजुर हजुर हजुर।
तर हामी दसैँ चाहिँ मान्दैनौँ। अब दसैँको बेलामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ धेरै काटमार भएको कारणले न्युङ्ने भनेर एउटा मौन व्रत चाहिँ हाम्रो हजुर सञ्चालन हुन्छ त्यहाँ चाहिँ।
तिहार पनि न्युने व्रत। हजुर हजुर
त्यो चाहिँ कुरा पनि नगरिकन पानी पनि नपिइकन बस्ने हो कि त्यो व्रत चाहिँ।
हजुर हजुर।
त्यो किसिमको कठोर त्यो अवलोकितेश्वरको ध्यान साधना गरेर चाहिँ यो चाहिँ सबै सम्पूर्ण प्राणी जगतलाई राम्रो होस् होइन, सबैजनाले बुद्धत्व प्राप्त गरोस्, जति पनि प्राणी हत्या हिंसा भए उनीहरूलाई पनि राम्रो होस्, सबैलाई राम्रो होस् भनेर बसिने हो। अनि त्यो बेलामा चाहिँ मानिबुमहरू गर्ने, पढ्ने, पाठहरू गर्ने त्यस्ता किसिमको कार्यहरू चाहिँ यो भनौँ न दसैँको छुट्टीको बेला हुन्छ।
हजुर हुन्छ, तपाईँहरूको चाहिँ सोनाम लोसार नै हो है।
तर हजुर सोनाम लोसार
ह्योल्मो समुदायको वास्तविक थाकतलो कहाँ हो भनेर मैले सोधेँ भने तपाईँले कहाँ भन्नुहुन्छ?
मलाई चाहिँ ह्योल्मोहरूको थाक्थलो भनेको सिन्धुपाल्चोक, नुवाकोट र रसुवा नै हो।
हजुर, ह्योल्मो बस्तीमा चाहिँ गुम्बा निर्माण गरेको पाइन्छ होइन? ह्योल्मो समुदाय र गुम्बामा चाहिँ के सम्बन्ध छ, अन्तर सम्बन्ध?
हजुर, गुम्बा भनेको एउटा धार्मिक आस्थाको केन्द्र र एउटा सामाजिक सद्भाव कायम गर्ने ह्युल्चिमलाई एकदमै निरन्तरता दिनको लागि बनाइएको केन्द्र हो।
हजुर
त्यो कारणले यो एकदमै ठुलो महत्त्व राख्छ भन्न चाहन्छु।
हजुर। ह्योल्मो समुदायमा महिलाको अवस्था चाहिँ कस्तो छ?
ह्योल्मो समुदायमा महिलाको अवस्था चाहिँ पहिलाभन्दा त राम्रो भएको हो, किनभने अहिले शैक्षिक हिसाबले पनि अघि बढिरहनु भएको छ।
हजुर।
अहिले एमफिलसम्म पनि पढिरहनु भएको मैले बहिनीहरूलाई देखेको छु होइन। अब पिएचडी गर्ने त अझ पुरुषहरू त धेरै हुनुहुन्छ, तर महिलाको हिसाबमा हेर्दा एमफिलमा उहाँहरू इनरोल भइरहनु भएको, स्टडी गरिरहनु भएको देख्छु। राजनीतिक हिसाबले पनि अब संविधान सभाको दोस्रो संविधान सभा सदस्यसम्म बन्नुभएको महिलाहरू हुनुहुन्छ। अहिले पनि राजनीतिक हिसाबमा सक्रिय होइन, अब स्थानीय अब क्षेत्रहरूमा पनि उहाँहरू लागिरहनु भएको, अब हेर्दाखेरि नेपाल ह्योल्मो महिलासँगै गठन भएको, विभिन्न आमा समूहहरू गठन भएको, हामीहरू काम गरिरहेको देख्दाखेरि चाहिँ अलिकति पहिलाभन्दा चाहिँ अलि सशक्तिकृत भएर अघि बढिरहेको, अब चेतनशील भएको होला।
पहिला पनि तपाईँहरूको सक्षमै हुनुहुन्थ्यो, अहिले झन् अझ सक्षम हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
भनेपछि ह्योल्मो महिला समुदायमा चाहिँ आर्थिक कारोबार पुरुषको भन्दा बढी महिलाको हुन्छ हो?
हजुर। अस्ति भर्खर एउटा कार्यक्रममा एउटा भाइले के भन्नुभयो भने अब हाम्रो जुन ल्यान्डहरू प्रपर्टी ओनरसिप चाहिँ ह्योल्मो महिलाहरूको बढिरहेछ भनेर भन्नुभयो कि नेपालमा चाहिँ थकाली पछिको चाहिँ ह्योल्मोहरूको चाहिँ अब महिलाको ओनरसिप चाहिँ बढिरहेछ भनेर उहाँ भाइले भन्नुभयो।
हजुर हजुर
उहाँ पनि एउटा पढिरहेको भाइ हुनुहुन्छ। उहाँले भन्दाखेरि चाहिँ एउटा खुसी लाग्यो कि मलाई चाहिँ, एउटा महिलाको एउटा हुन्छ नि यो भनेको कस्तो भन्दा मातृसत्तात्मक एउटा मिश्रित एउटा हाम्रो समाज छ नि त, त्यो कारणले पनि त्यसको पनि एउटा प्रभाव हो कि जस्तो पनि लाग्छ कि पहिला थियो, तर यसलाई कानुनी हिसाबले नै एउटा हुन्छ नि ओनरसिपहरू लिएको देखिन्छ नि त, त्यो हिसाबले पनि अगाडि बढेको जस्तो लाग्छ।
हजुर हजुर हजुर। जाँदा जाँदा अन्तमा हेलम्बु क्षेत्रका पानीलाई सबैभन्दा पवित्र मानिन्छ तपाईँले भन्नुभयो। हेलम्बुमा जन्मेका व्यक्तिलाई असाध्यै राम्रो मानिन्छ पनि अघि नै यहाँ भनिसक्नु भएको छ होइन? अहिले चाहिँ उपत्यकावासीले चाहिँ पैसा तिरेर यो पानी पिरहेको अवस्था छ होइन। यसबाट चाहिँ हेलम्बुवासी र मेलम्चीवासीलाई के फाइदा पुगेको छ?
अब यो परियोजना आयो, ह्योल्मो समुदायले धेरै सङ्घर्ष पनि गर्नु पर्यो होइन, किनभने आदिवासी भएको हिसाबले त्यो परियोजना सुरु गर्नुभन्दा अगाडि त ह्योल्मो आदिवासीलाई सोध्नुपर्ने हो त्यो त होइन, त्योहरू सोधेको छैन। यसमा आत्मनिर्णयको अधिकारहरूदेखि लिएर सुसूचित हुने अधिकारहरूबाट हजुर एफिकहरू गर्नुपर्ने कुराहरू थियो।
एफपी गर्नुपर्ने होइन,
त्यसमा केही केही आन्दोलनहरू पनि भएको, धेरै आन्दोलनहरू पनि भएको, अहिले पनि भइरहेछ यो हिसाबमा।
अहिले पनि भइरहेको छन्, अस्ति भर्खरमा मात्र पनि होइन।
अनि सर्वप्रथम त जुन अहिले मेलम्ची खानेपानी आयोजना भन्नुहुन्छ नि, त्यो खानेपानी आयोजनाको नाम ह्योल्मो मेलम्ची खानेपानी आयोजना हुनुपर्ने हो कि, अझ मेलम्ची पनि होइन, ह्योल्मो खानेपानी आयोजना हुनुपर्ने हो।
हजुर हजुर हजुर।
किनभने त्यो मेलम्चीको मुहान भनेको चाहिँ हाम्रो ह्योल्मो भेगबाट, हेलम्बु भेगबाट नै लगेको हो।
हेलम्बुको बेस।
त्यो पानी चाहिँ पवित्र पानी हो भनेर धर्मग्रन्थमा लेख्नु भएको छ, अमृतमय पानी हो, जडीबुटीले युक्त पानी हो भन्नुभएको छ। यो त धेरै राम्रो पानी हो। तर पनि अहिले ह्योल्मो हाम्रो जति पनि हुनुहुन्छ त्यहाँ बसोबास गरिरहनु भएको, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने ठिकै छ, अब अध्यक्षज्यूले पनि भन्नुभएको छ, गाउँपालिका अध्यक्षज्यूले, हामी पानी दिनलाई हाम्रो कन्जुसाइ होइन, तर त्यो परियोजनाबाट भएको जति पनि यो लाभहरू छ त्यो चाहिँ बाँडफाँड हुनुपर्छ। किनभने ह्योल्मोहरूको पुर्ख्यौली भूमि हो नि त, त्यो त आदिम भूमि हो, हाम्रो पुर्खाहरूले बचाएर राखेको वन जङ्गल पानीको स्रोतहरू हो नि त।
हजुर हजुर
ती चिजहरूलाई चाहिँ परियोजनाहरूले उपयोग गरिसकेपछि लाभ बाँडफाँड हुनुपर्छ, त्यो स्थानको विकास हुनुपर्छ, त्यो स्थानको पनि सबैको विकास हुनु पर्यो कि। पहिला चाहिँ के भयो भने एउटा स्थान, एउटा सानो एउटा इकाइ, एउटा ठाउँको मात्रै विकास गरेर चाहिँ सबै ह्योल्मोहरूको मुख टाल्ने काम गर्नुभएको रहेछ।
हजुर
त्यो कारणले त्यो चिजलाई चाहिँ म के भन्न चाहन्छु भने ह्योल्मो आदिवासीहरूलाई चाहिँ त्यो परियोजनाबाट चाहिँ लाभ वितरण चाहिँ हुनैपर्छ।
हजुर। अन्तिममा मैले यो कुरा पनि राख्न चाहेँ, ह्योल्मोहरूको थाकथलो अहिंसाको क्षेत्र हो भनेर तपाईँले अघि नै घोषणा गरिसक्नु भएको छ। यो सँगसँगै लाङटाङ राष्ट्रिय निकुञ्ज पनि त्यहाँ बसेको छ होइन। यसको सुरक्षाको लागि सेनाको पल्टन पनि त्यहाँ अवस्थित छ होइन। तपाईँले अहिंसाको क्षेत्र भन्दै गर्दाखेरि लाङटाङ यो पल्टनका सेनाहरूले चाहिँ त्यहाँका आमा समूहले भनेका कुराहरूलाई पालना गर्नुभएको छ जस्तो लाग्छ?
हजुर, अब यो अलिक विडम्बना नै हो आदिवासीको लागि है, यो राष्ट्रिय निकुञ्जहरू स्थापना हुनु, त्यसले नै गाउँ भनौँ न एउटा वन जङ्गलहरूको वन्यजन्तुको संरक्षण गर्ने कुरा त गर्नुभएको छ, तर जुन हाम्रो पहिला प्रथाजनित कानुन अनुसार हाम्रो पुर्खाहरूले जुन एउटा संरक्षण गरिरहनु भएको थियो नि, त्यो हिसाबले चाहिँ भएको छैन।
हजुर हजुर
यसमा समावेशिता छैन, यसमा निर्णयहरू पनि हाम्रो कुराहरू सुनिएका छैनन्, सहभागिता पनि छैन। र अहिले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ अब राष्ट्रिय निकुञ्जहरू चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला चाहिँ ओपन थियो नि त, अब हाम्रो पुर्खाहरू यताउता गाई भनौँ न चौरीहरू चढाउने यताउता हुन्थ्यो त्योभित्र, अनि रुखहरू पनि छाँटकाँटहरू गर्नुहुन्थ्यो अरे उहाँहरूले, टोटली काट्ने चाहिँ होइन,
हजुर। त्यहाँभित्र भएका कुराहरू जति
हजुर उपभोगहरू पनि गर्ने, तर त्यसलाई मासिनु पनि नदिने के, मास्न नदिने, अझ त्यो रुखलाई अझ राम्रो बनाउने के, छाँटकाँट गर्न पाउने, त्यसलाई अझ त्यो छाँटकाँट गरेपछि त्यो रुखहरू एकदम राम्रो भएर फैलिने, त्यो फैलिने चाहिँ हुँदो रहेछ।
फैलिने।
तर अहिले सुन्नमा आउँदाखेरि चाहिँ त्यो चिजहरू गर्न नपाउँदा चाहिँ पहिला हाम्रो पुर्खाले सम्हाल्दा र अहिले यो राष्ट्रिय निकुञ्जले सम्हाल्दाको जङ्गल फरक भइसकेको छ भन्ने पनि मैले सुनेँ। किनभने रुखहरूको अवस्था एकदमै नाजुक भएको छ अरे अहिले त्यहाँ चाहिँ, अनि जुन रुख चाहिँ बुढो भएर ढलेको छ त्यसलाई छुनु पनि नपाउने।
हजुर
एटलिस्ट गभर्मेन्टले त के गर्नुपर्छ सरकारले भन्दाखेरि म्यानेजमेन्ट गर्नु पर्यो त्यो रुखहरूको, त्यसलाई एउटा संरक्षणको नाममा विनाशतिर त लानु भएन नि त।
हजुर हजुर।
र त्यहाँको समुदायहरूको पनि एउटा हजुर
संरक्षणको नाममा त्यहाँका आदिवासीहरूको अधिकार पनि खोज्न पाएन।
अधिकार खोज्न पाएन, उहाँहरूले उपभोग गरिरहेको संरक्षण गरिरहेको कुराहरूलाई चाहिँ उहाँहरूले मान्यता दिनुपर्छ भनेर पनि यो हिलठिमको कुराहरूलाई चाहिँ अब ऐन नै बनाएर यो लागू गर्नुपर्ने कुराहरू पनि उठेको छ। र जति पनि छ यो राष्ट्रिय निकुञ्जले चाहिँ त्यहाँका आमा समूहहरूको कुरा सुनेको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने उहाँहरूले त्यो कुरा सुन्नुहुन्न र भित्र चाहिँ कति हिंसा भइरहेको छ त्यो हामीलाई थाहा छैन राष्ट्रिय निकुञ्जभित्र, किनभने हामीलाई त प्रवेशमा निषेध छ, हामीले त्यो केही पनि देख्न पनि पाउँदैन, त्यो जीवजन्तु कतिको सुरक्षित त्यो थाहा छैन, तर हाम्रो चाहिँ पहुँच चाहिँ त्यो भित्र भएको छैन।
हजुर हजुर। अन्त्यमा जाँदा जाँदै तपाईँलाई यस बसाइमा भन्न मन लागेको कुरा तपाईँको आफ्नो भनाइ राख्न सक्नुहुनेछ।
हजुर, मलाई एकदमै खुसी लाग्यो। अब ह्योल्मो जातिको महिलाहरू भनौँ, ह्योल्मो जाति सम्बन्धी केही कुरा र ह्योल्मो महिला सम्बन्धी अनि यो हिलठिमहरूको बारेमा पनि केही कुरा मलाई ज्ञान भए अनुसारको है, म एकदमै विज्ञ त होइन, तर मैले जति जानेको छु बुझेको छु त्यो हिसाबले कुराहरू राख्ने एउटा मौका दिनुभयो।
हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज विशेष गरेर ह्योल्मो समुदायको विषयमा हामीले चर्चा गरिसकेका छौँ र आगामी दिनमा के कस्ता अवस्था रहेको कुरा थाहा पाइसक्नु भएको छ। यी यस्ता विवादहरू समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ र कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलि यही समय यही बेला नयाँ विषयवस्तुको साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।